हेलो, के बनाउँदै हुनुहुन्छ यो गर्मीमा?
बनाउने भन्दा नि यो घरबाट मम्मीले चाहिँ यो पुवा पठाइदिनु भएको थियो। अनि पुवा तताएर खान लागेको। अब गर्मी छ है, आगोमा त बस्नु नपाए हुन्थ्यो जस्तो हुन्छ है।
गर्मी छ।
यस्तो पुवा त यो चिज ऊ भयो तताएर खाऊँ भनेर कि हिजो ल्याएको मैले होइन। अनि यो
पहिले पकाएर ल्याएको यो?
वहीँ पकाएको घिउमा। अनि यो खाजा यो खासमा यस्तो यस्तो पुवाहरू चाहिँ यसलाई मालपुवा नि भन्छ क्या, पूजामा चढाउँदाखेरि मालपुवा नि भन्छन् क्या यसलाई। अनि खाजाको रूपमा खाइन्छ। अनि यसो के हुन्छ भने यसमा अलिक धेरै घिउ हालेर जस्तो सुत्केरीहरू हुँदाखेरि होइन, अब अलिक मान्छेहरू बिरामी अलिक कमजोर हुँदाखेरि चाहिँ चट्ट घिउ हालेर अनि यसमा अरू अरू के पनि हालेर त्यो के हुन्छ कि चिजहरू हाल्ने, त्यो चाहिँ खाने चलन छ। तिमी खाइसकेन यो?
त्यस्तो धेरै त खाए जस्तो।
चाखेको छौ कि नै पहिला?
एकचोटि त उहीँ स्याङ्जा गएको बेला।
स्याङ्जा गएको बेला चाखेको छ होइन? त गुल्मीतिर यसरी पुवा बनाएर खाने चलन छैन र कि तिमीलाई याद नभएको?
छ होला, तर हाम्रो ठाउँतिर छैन त्यस्तो धेरै।
यसलाई मालपुवा जस्तो सुत्केरी हुँदाखेरि धेरै जसो मैले देखेको चाहिँ अब यो त एकदम खासै घिउ हाल्थ्यो, घिउ हालेको छैन, मैले धेरै घिउ मन पर्दैन भनेर म धेरै अलिक कम कम हालेर बनाइदिनु भएको। अनि सुत्केरी हुँदाखेरि अलिक धेरै टक्क घिउ हालेर अनि चामलको यसरी पुवा के एक हिसाबले भन्दाखेरि अब ढिँडो नै भन्दा नि हुन्छ कि यसलाई।
होइन, हुन्छ होला तर
पिठोमा अनि यस्तो ओढाल्ने हो कि घिउ हालेर ओढाल्ने भन्दा नि खुड्ने भन्छ क्या पिठो, के भन्छ यसलाई?
चलाउने।
त्यस्तै केही हो, त्यस्तै केही हो। यसलाई हामी पुवा भन्छौँ। अब मालपुवा होला चढाउने बेलामा अन्त अन्त के नाम भन्नुहुन्छ भन्नु होला। म यहाँ तताउँदैछु, तताएर खाने है।
हुन्छ।
ल।
ल, बाई बाई।